नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि चाहिँ हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ एकदमै उत्तम हुन्छ। र समग्रमा भन्दाखेरि आजको दिनमा बजार भने माइनसमा गएर क्लोज भएको छ, -5.17मा गएर क्लोज भएको छ र 2566.16मा गएर क्लोज भएको हामीले देख्न सक्छौँ। र बजार घट्दा पनि हिजोको भन्दा भोल्युम भने बढेको छ। बजार घटेर बढ्ने क्रममा बजारमा भोल्युमले साथ दिएको देख्दाखेरि चाहिँ आगामी दिनमा चाहिँ त्यस्तो डराउनु पर्ने अवस्था भने छैन कि जस्तो लाग्छ। हामीले समग्र चार्टबाट हेर्ने हो भनेदेखि अब यदि 2480 भन्दा बजार डाउन जान्छ भने स्टप लस गर्ने, होइन भने 2480 सम्मको लेभलमा भने बजार घट्दा पनि हामीले रिइन्ट्री गर्न सक्छौँ। किन भन्दा एउटा लामो गिरावट बजारमा आइसकेको छ, त्यो भएको कारणले गर्दा अब बिस्तारै बिस्तारै एड गर्न सकिने जोनमा हामी छौँ। 2480बाट बजार डाउन जान्छ भनेदेखि स्टप लस गर्ने, होइन भने केही किता भने एड गर्न सकिने अवस्था रहेको छ बजार घट्दा पनि। आजको दिनमा पनि जुन बजारको रेसियो हेर्ने हो भने दिनभरि पोजिटिभ र लास्ट आवरमा केही कम कम भएर -7, 7 9सम्म पुगेको थियो र पछि फेरि पनि -5मा आएर क्लोज भएको छ। अब आगामी दिनमा भने बजार बढ्छ भनेदेखि हामीले बिस्तार बिस्तार केही किता एड गर्न सकिने जोनमा आएर बसेका छौँ। अब आजको दिनमा हेर्ने हो भने जम्मा 85वटा कम्पनी चाहिँ टप गेनरमा के अरे ग्रिन सिग्नलमा गएर क्लोज भएका छन्। जसमध्ये हामीले टप गेनरमा हेर्ने हो भने केकेएससी रहेको छ 10%। हिजोको दिनमा नै यसमा राम्रो नै मुभ देखिएको थियो र आज पनि राम्रो नै देखिएको छ। अब यसको फन्डामेन्टल अवस्थादेखि अन्य अवस्थाहरू अहिले हामीले लास्टमा हेर्ने नै छौँ। र यसको अर्को भनेको चाहिँ राइट सेयरको लागि 100% राइट सेयर आउँदैछ। अब आउँदाखेरि चाहिँ यसको किता थपिएर आउँछ। त्यो भएको कारणले गर्दा अब हामीसँग छ भनेदेखि अब न्यू इन्ट्रीको लागि भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। र यो डिटेल्स भने अहिले हामीले लास्ट आवरमा भन्ने नै छौँ। त्यसै गरेर युएलबिएसएल रहेको छ 9.98%, एमएलबिएस रहेको छ 9.91%, एचपिपिएल रहेको छ 8.74%। एचपिपिएलको मैले हिजो पनि भनेको थिएँ, यसमा 58ले खेलाइरहेको हामीले देख्न सक्छौँ। हिजोको दिनमा यो माइनसमा थियो। जबसम्म 58ले बाइङमा यसमा हट्दैन तबसम्म यो बाटो नहट्ने, 58ले बाइङ प्रेसर दिउन्जेलसम्म वेट एन्ड सीमा बस्न सकिने अवस्था रहेको छ एचपिपिएलमा। त्यसै गरेर एएलबिएसएल रहेको छ 7.67% अनि न्याडी रहेको छ 6.31%, जुन हिजोको दिनमा पनि यसमा हामीले राम्रो नै देख्न सक्छौँ। एमकेएचएल रहेको छ 5.60%, एसएचएल रहेको छ 4.66%। आजको दिनमा बढोत्तरी हेर्ने हो भने त्यति ठुलो बढोत्तरी भने देखिएन, जुन सर्किटको लेभलमा लगभग तिनवटालाई हामीले सर्किटको लेभल मान्न सक्छौँ। र यो जुन एचपिपिएल र एएलबिएसएलमा भने राम्रो नै बढोत्तरी देखिन्छ र अरू त्यस्तो खासै ठुलो बढोत्तरी भने देखिएन। र 159वटा भने रेड सिग्नलमा गएर क्लोज भएका छन्, जसमध्ये हाम्रो घट्ने पर्सेन्टेज हेर्ने हो भने पनि घटाइमा पनि त्यस्तो ठुलो पर्सेन्टेज भने छैन। पिएमएचपिएल रहेको छ 3.69%, एसपिडिएल रहेको छ 3.21%। आज घट्दाखेरि त्यस्तो ठुलो मात्रामा घटेको छैन र बढ्दाखेरि भने चाप राम्रो नै देखिन्छ। र अनचेन्जकोमा आजको दिनमा हेर्ने हो भने बिएनएल, इएनएल, आइजिआई, एनएचपिसी, एससिबी, एसएसएचएल रहेको छ। अब एसएसएचएल हिजो सर्किटको लेभलमा कारोबार भएको थियो, आज अनचेन्जमा रहेको छ। हामीले अहिले बजारमा त्यस्तो हतारिनु पर्ने डराउनु पर्ने अवस्था भने छैन। बजार बढ्दाखेरि बढ्न खोज्दाखेरि आजको दिनमा भोल्युमले पनि हिजोभन्दा बढी नै आएको छ। हिजो 4 अर्बभन्दा क्रसको थियो, 5 अर्ब टच गरेको थिएन भने आजको दिनमा भने 5 अर्ब 45 करोडभन्दा माथिको भोल्युम हामीले देख्न सक्छौँ। यदि भोलिको दिनमा 5-6 अर्बभन्दा माथिको भोल्युमसहित बजार बढ्छ भनेदेखि चाहिँ हामीले बिस्तारै बिस्तारै एड गर्न सकिने नै जोनमा छौँ। अहिले हामीले जुन सेल गरि नै हाल्ने, जब यदि स्टप लस नै गर्ने हो भने बजार 2480बाट ब्रेकडाउन गर्छ भने मात्र स्टप लस गर्ने, होइन भने अहिलेको अवस्थामा वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। र समग्रमा आजको दिनमा टप टर्नओभरबाट हेर्ने हो भने युएनएचपिएल रहेको छ, एनआरएन, बिपिसिएल, राधी, एचआरएल लगायतको कम्पनीहरू चाहिँ आजको दिनमा हामीले टप टर्नओभरबाट हेर्न सक्छौँ भने टप भोल्युमबाट हेर्ने हो भने प्रभु, युएनएचपिएल, राधी, बिपिसिएल, एचआइडिसिएलपी रहेको छ। र टप ट्रान्जेक्सनबाट हेर्ने हो भने एचबिएल, एचआरएल, युएनएचपिएल, बिपिसिएल, साहस लगायतको कम्पनी देख्न सकिन्छ। अब आजको दिनमा टप के अरे मार्केट समरी हेर्ने हो भने चाहिँ 5 अर्ब 45 करोडभन्दा बढीको देख्न सकिन्छ। टोटल ट्रेड सेयर हेर्ने हो भने 1 करोड 15 लाख किताभन्दा बढीको चाहिँ टोटल ट्रेड सेयर देख्न सकिन्छ र टोटल ट्रान्जेक्सन हेर्ने हो भने 50,447 र टोटल स्क्रिप्ट ट्रेड हेर्ने हो भने 321 रहेको छ। अब हामीले रणनीति तयार गर्दा चाहिँ 2480बाट डाउन जान्छ भने स्टप लस गर्ने, होइन भने 2480को लेभलसम्म भने बिस्तारै बिस्तारै एड गर्न सकिन्छ। अब रणनीति बनाउँदा भने बजार बढ्ने चान्स एकदमै प्रबल नै रहेको छ। जुन बजार बढ्ने अब बढ्ने नै हामीले निदो गर्न सक्छौँ। जबसम्म बजारले 2480 भन्दा डाउन जाँदैन तबसम्म भने त्यस्तो डराउनु पर्ने अवस्था छैन। अब सेक्टर वाइजली हेरौँ, एकदम छिटो छिटो गरेर सेक्टर वाइजली हेर्दाखेरि हाइड्रो पावर सेक्टरमा आजको दिनमा केही गिरावट हाउला हाउला जस्तो भएको छ। यदि भोलिको दिनमा यहाँबाट बढ्छ भनेदेखि हाइड्रो पावर सेक्टरबाट पनि हामीले इन्ट्री गर्न सक्छौँ। हाइड्रो पावर सेक्टरमा चाहिँ इन्ट्री गर्दाखेरि अब जुन यो अनलकिङ डेटलाई हेरेर, अनलकिङ डेट प्लस फन्डामेन्टल अवस्था हेरेर इन्ट्री गर्नु बेस्ट हुन्छ। अनलकिङ डेट नजिकिँदै रहेको अवस्थामा इन्ट्री नगर्ने र अनि अर्को भनेको राइट सेयर दिइसकेको र राइट सेयर आउने अवस्था भएको राइट सेयरको जुन बुक क्लोज भइसकेको स्टकहरूमा प्रवेश गर्दाखेरि अलि फन्डामेन्टल हेरेर मात्र प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। होइन भने राइट सेयर दिन बाँकी स्टकहरूमा प्रवेश गर्दाखेरि चाहिँ अझ पनि राइट सेयरको रिजनले पनि बढ्ने सम्भावना प्रबल रहन्छ हाइड्रो पावर सेक्टरबाट चाहिँ। त्यो भएर हाइड्रो पावर सेक्टरमा कम्पनीहरू धेरै छन्, हामीले एकदमै राम्रोसँग हरेक कम्पनीको राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु उत्तम हुन्छ सेक्टर वाइजले हेर्दा हाइड्रो पावर सेक्टरबाट। अब हाइड्रो पावर सेक्टरलाई चाहिँ हामीले स्टप लस मान्ने हो भने 3150 अर्थात् 3160को लेभलभन्दा तल बजार क्लोज हुन्छ भने स्टप लस गर्ने पाराले 3100को लेभलसम्म भने बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा हाइड्रो पावर सेक्टर। त्यसै गरेर अब हामीले ब्याङ्किङ सेक्टरबाट हेरौँ, जुन कमर्सियल ब्याङ्कबाट, कमर्सियल ब्याङ्कमा पनि जब बढोत्तरी आउँछ तब बजारमा नै मुभ आउँछ र जब कमर्सियल ब्याङ्कमा घट्न थाल्छ तब बजार नै घट्छ। एउटा राम्रो गिरावट आइसकेर सपोर्टको एरियामा आएर बसेको छ। अब फन्डामेन्टल बेस्ट भएका र राम्रोसँग घटेर सपोर्टमा आएका स्टकहरूमा पनि कमर्सियल ब्याङ्कमा पनि हामीले एड गर्न सक्छौँ। र अब न्यू इन्ट्री गर्दाखेरि भने 1330बाट बजार डाउन जान्छ भने स्टप लस गर्ने पाराले बिस्तारै केही किता एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा ब्याङ्किङ सेक्टर। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कबाट हेरौँ, सेक्टर वाइजले हेर्दा डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रोसँग घटेर करेक्सनमा बसेको कारणले गर्दा जब बढ्छ बढ्दाखेरि यसमा पनि राम्रोसँग सर्किटको लेभलमा बढ्ने गर्दछ। त्यो भएर लो क्याप तथा के अरे low cap fundamental best plus अर्को भनेको चाहिँ फन्डामेन्टल र लो क्याप हेरेर, लो क्याप तथा मिड क्याप र फन्डामेन्टल बेस्ट खालको स्टक हेरेर चाहिँ र अनि अर्को राम्रो करेक्सन आएको स्टक हेरेर डेभलपमेन्ट ब्याङ्कबाट बिस्तारै हामी इन्ट्री गर्न सक्छौँ। अब यसको स्टप लस पोइन्ट राख्दाखेरि चाहिँ जुन 5240भन्दा डाउन जान्छ भनेदेखि स्टप लस गर्ने पाराले अहिले बिस्तारै बिस्तारै केही किता एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा डेभलपमेन्ट ब्याङ्कमा पनि। र अर्को भनेको हामीले फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्समा चाहिँ अहिले त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। बजार एकदमै राम्रोसँग घटेर कम बढेको सेक्टरको रूपमा हामीले फाइनेन्स सेक्टरलाई लिन सक्छौँ। जब फाइनेन्स सेक्टरमा मुभ आउँछ तब अवश्य नै पनि राम्रो मुभ आउने नै छ। किन भन्दा लो क्याप भएको कारणले गर्दा पनि खेलाडी छिर्दाखेरि चाहिँ यो सेक्टरलाई नै बढाउन एकदमै सहज हुन्छ। पछिल्लो चरणमा एउटा राम्रो गिरावट आएको कारणले गर्दाखेरि फाइनेन्स सेक्टरमा अब भने डराउनु पर्दैन। बजार लगभग 1800को लेभलमा हुँदाखेरि जत्तिकै लेभल आइसकेको छ फाइनेन्स सेक्टर। त्यो भएर अब भने बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ, जहाँ कि अब फन्डामेन्टल प्लस लो क्याप स्टकहरू हेरेर इन्ट्री गर्नु चाहिँ बेस्ट हुन्छ सेक्टर वाइजले हेर्दा फाइनेन्स सेक्टरमा पनि। र त्यसै गरेर माइक्रो फाइनेन्स सेक्टरबाट हेरौँ। माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ जुन यो डिभिडेन्ड क्यापेसिटीहरू बढी भएको स्टकहरूमा चाहिँ हामीले मजाले जान सक्छौँ, किन भन्दा एउटा घटेर सपोर्टको एरियामा आएर बसिसकेको छ। अब भने बजारमा इन्ट्री गर्नलाई त्यस्तो डराउनु पर्दैन। 4696 अर्थात् 4690बाट डाउन जान्छ भने स्टप लस गर्ने पाराले 4690 को लेभलसम्म चाहिँ हामीले मजाले इन्ट्री गर्न सक्छौँ, रियाक्ट गर्न सक्छौँ। र अब हामीसँग कुनै पनि स्टक न्यू इन्ट्री हो भने चाहिँ स्टप लस राखेर इन्ट्री गर्न सकिने अवस्था रहेको छ माइक्रो फाइनेन्स सेक्टर। यदि आगामी दिनमा चाहिँ केही भोल्युमसहित बजार बढ्न थाल्छ भनेदेखि मजाले एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर लाइफ इन्सुरेन्सबाट हेरौँ, लाइफ इन्सुरेन्स सेक्टर पनि एउटा राम्रो करेक्सन आएर बसेको छ। अब चाहिँ हामीले न्यू इन्ट्री गर्दाखेरि प्रत्येक स्टकको नै एनालाइसिस गरेर जुन स्टक बढी घटेको छ र सपोर्टमा आएको छ प्लस फन्डामेन्टल बेस्ट छ त्यस्ता स्टकहरूमा पनि बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ लाइफ इन्सुरेन्स। र पछिल्लो चरण एकदमै राम्रो घटेको हामीले नन लाइफलाई पनि देख्न सक्छौँ। नन लाइफमा पनि अब बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था भएको छ, जहाँ कि एउटा लामो समय राम्रो घटेर चाहिँ बसेको अवस्था छ। बजार 1800 को लेभलमा हुँदा जत्तिकै लेभलमा आएर नन लाइफ आएर बसेको छ। अब यसमा चाहिँ फन्डामेन्टल बेस्ट भएका फन्डामेन्टल र अनि अर्को भनेको बढी इफेक्ट के अरे फन्डामेन्टल बेस्ट भएका लो क्याप तथा मिड क्याप कम्पनीहरूमा चाहिँ खेलाडीले पनि मजाले प्रवेश गर्न सक्ने भएको कारणले गर्दा नन लाइफमा पनि बिस्तार बिस्तार केही किता भने हामीले एड गर्न सक्छौँ अहिलेको अवस्थामा। र त्यसै गरी म्यानुफ्याक्चरबाट हेरौँ, म्यानुफ्याक्चर र अदर सेक्टर अझ पनि मेरो चुजको नै सेक्टरको रूपमा रहेको छ। म्यानुफ्याक्चर सेक्टरबाट पनि हामीले केही एउटा सपोर्टको एरियामा आएको छौँ, मजाले एड गर्न सक्छौँ। जब बढोत्तरी आउँछ, यहाँ पनि जुन राम्रैसँग बढोत्तरी आएको थियो त्यो भएको कारणले गर्दा म्यानुफ्याक्चर सेक्टरमा पनि अब बिस्तारै एड गर्न सकिन्छ, म्यानुफ्याक्चर तथा अदर सेक्टरमा पनि। र अब हामीले होटेल सेक्टरबाट हेरौँ, सेक्टर वाइजले हेर्दा होटेल एन्ड टुरिज्मबाट हेर्ने हो भने जब बढोत्तरी आउँछ होटेल सेक्टरमा पनि राम्रो बढोत्तरी आउँछ र आज बजार घट्दा पनि होटेल सेक्टरमा मुभ राम्रो नै देखिएको छ। अब केही बजार सपोर्टमा आउँछ भनेदेखि बिस्तार बिस्तारै एड गर्न सकिन्छ र बजार घटेको अवस्थामा चाहिँ हामीले जुन यो 5910लाई चाहिँ स्टप लस मानेर केही किता अझ पनि एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा होटेल सेक्टर। र त्यसै गरेर अदर सेक्टरबाट हेरौँ, हामीले अन्तिममा सेक्टर वाइजले हेर्दा अदर सेक्टरबाट हेर्ने हो भने पहिला जुन यो घट्नलाई एकदमै गाह्रो मानेको थियो, अहिले जुन फेरि पनि एउटा सपोर्टको लेभलमा बसेर चाहिँ बढ्न खोजेको छ। अबको बढोत्तरीमा चाहिँ हामीले यो सेक्टरले जुन राम्रो माहौल ल्यायो भने हायर हाई बनाउने चान्स प्रबल नै रहन्छ। अरू जसरी घटेको छ त्यही आधारमा भने अदर सेक्टर कम घटेको हामीले बुझ्न सक्छौँ र राम्रो घटेको स्टक र फन्डामेन्टल बेस्ट भएको स्टकमा भने अदर सेक्टरबाट बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आजको दिनमा सब इन्डेक्स हेर्ने हो भने होटेल एन्ड टुरिज्ममा 2.15%को बढोत्तरी देखिएको छ। सबैभन्दा टप बढोत्तरी होटेल एन्ड टुरिज्ममा नै रहेको छ र त्यसपछि भने ट्रेडिङमा रहेको छ। हामीले अदर सेक्टरमा पनि बिस्तारै एड गर्न सक्छौँ र हाइड्रो पावर सेक्टरमा पनि फन्डामेन्टल र अनलकिङ डेटहरू हेरेर हामीले बिस्तारै एड गर्न सक्छौँ। साथसाथै मैले हिजोको दिनमा पनि भनेको थिएँ, अब आउँदै गरेको जुन यो एसवाई प्यानल रहेको छ, यो आइपिओ खुल्दैछ जुन कमिङ सुनमा आएर बसेको छ, 2025 11/5 देखि 2025 11/9 सम्म रहेको छ। यो आइपिओ भर्न पनि नछुटाउनु होला। अब भने आजको दिनमा टप गेनरमा रहेको हामीले स्टकहरूको चाहिँ एनालाइसिस गर्नेछौँ। आजको दिनमा कस्ता स्टक चाहिँ टप गेनरमा रहेका छन् र त्यस्ता स्टकहरूमा अब प्रवेश गर्दाखेरि कस्तो हुन्छ, प्रवेश गर्न सकिन्छ अरू सकिँदैन भन्ने बारेमा चाहिँ अध्ययन गरौँ। अब त्यो हेर्दाखेरि चाहिँ आज केकेएससीको बढोत्तरी आएको छ। केकेएससीमा चाहिँ जहाँ कि पब्लिक सेयर जम्मा 46,45,000 किता मात्र रहेको छ, जसलाई हामीले हाइड्रो पावर सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। अल्ट्रा लो क्याप कम्पनी भनेको बढोत्तरी हुनलाई एकदमै सहज तरिकाले पनि बढोत्तरी हुन्छ। र अनि अर्को कुरो चाहिँ अब यसको 1:1 को राइट सेयरको लागि चाहिँ जुन राइट सेयर खुलेको थियो र अहिले पनि त्यो लगभग खुल्ला नै छ क्यारे। अब त्यो भएको कारणले गर्दा अब आउँदाखेरि चाहिँ योभन्दा डबल भएर आउने भएको कारणले गर्दा अब न्यू इन्ट्रीको लागि भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। केकेएससीमा फन्डामेन्टल अवस्था हेर्ने हो भने फोर्थ क्वार्टर अनुसार इपिएस रहेको छ -7.51 रहेको छ, डिआइएस इपिएस -7.51, नेटवर्थ हेर्ने हो भने 73.02 रहेको छ, पी रेसियो -31.16 रहेको छ। फन्डामेन्टल आधारमा भने त्यति बेस्ट होइन। अब यसको जुन यो राइट सेयर आइसके पछाडि चाहिँ मूल्य केही घट्ने सम्भावना प्रबल रहन्छ, अर्थात् डबल भएर आउँछ। त्यो भएको कारणले गर्दा अहिले न्यू इन्ट्रीको लागि केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ।
अब हामीले केकेएससीको चाहिँ जुन ब्रोकर एनालाइसिस गर्ने हो भने 70 नम्बरको ब्रोकर टप होल्डिङमा देख्न सकिन्छ र टप बाइङबाट हेर्ने हो भने पनि 70 नम्बरको ब्रोकर नै टप बाइङमा देख्न सकिन्छ र टप सेलिङबाट हेर्ने हो भने 32, 58, 57, 52 नम्बरको ब्रोकरले टप सेलिङ दिइरहेको छ। अब यसमा भनेको जबसम्म 70ले सेलिङ दिन छोड्दैन तबसम्म वेट एन्ड सीमा बस्ने, जब 70ले सेलिङ दिन्छ तब यहाँबाट निस्केर अब अर्कोतिर सिफ्ट हुनु नै बेस्ट हुन्छ। अहिले 70ले नै यसलाई फुल्ली सपोर्ट गरिरहेको छ। 70बाट सेलिङ आएको छ भनेदेखि केकेएससीबाट निस्किनु बेस्ट हुन्छ भने जबसम्म 70ले सेलिङ दिँदैन तबसम्म वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। हिजोको दिनमा पनि केकेएससीमा चाहिँ एउटा राम्रो नै हामीले बढोत्तरी देख्न सक्छौँ। अब यसमा भनेको 70ले सेलिङ दिन थालेपछि निस्किने अर्थात् अर्कोमा सिफ्ट हुने होइन भने जबसम्म सर्किटको लेभलमा कारोबार गर्छ तबसम्म वेट एन्ड सीमा बस्ने र घट्न थाल्छ भने चाहिँ सिफ्ट हुनु बेस्ट हुन्छ। किन भन्दा जुन राइट सेयर 1:1 को राइट सेयर आइसकेको कारणले गर्दाखेरि चाहिँ केही गिरावट आउँछ कि भन्ने सम्भावना चाहिँ हामीले लिन सक्छौँ। तर जबसम्म सर्किट लाग्छ तबसम्म वेट एन्ड सीमा बस्ने, जब घट्न थाल्छ तब निस्किनु बेस्ट हुन्छ केकेएससीमा। त्यसै गरी आजको दिनमा टप गेनरमा रहेको चाहिँ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, जहाँ कि माइक्रो फाइनेन्स सेक्टरबाट पनि अब अहिले प्राय बढोत्तरी भनेको हामीले जुन अल्ट्रा लो क्याप र लो क्याप कम्पनीहरूमा नै बढी देख्न सक्छौँ र त्यसै गरेर यो पनि माइक्रो फाइनेन्स सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनी रहेको छ र फन्डामेन्टल पनि एकदमै बेस्ट रहेको छ। अब यसको चाहिँ चार्टबाट हेर्ने हो भने नि पहिलाको तुलनामा एउटा लामो समय साइडवाइज बसिसकेको छ। यसमा बढोत्तरी आउने सम्भावना चाहिँ प्रबल नै रहन्छ। फन्डामेन्टल अवस्था पनि राम्रो नै छ र एउटा लामो समय साइडवाइज बसेको अवस्था छ। यदि आगामी दिनमा केही सपोर्टको लेभलमा आउँछ भने यसमा हामी अझ पनि मजाले इन्ट्री गर्न सक्छौँ। किन भन्दा यसको फन्डामेन्टल अवस्था एकदमै बेस्ट रहेको छ, जहाँ कि पब्लिक सेयर पनि जम्मा 3,42,000 किता र प्रमोटर सेयर 6,79,000 किता मात्र रहेको छ, जसको इपिएस रहेको छ 32.32 रहेको छ। डिआइएस इपिएस 32.32, नेटवर्थ हेर्ने हो भने 223.32 रहेको छ। र अनि अर्को एकदमै यसको बेस्ट पोइन्ट भनेको चाहिँ क्यास बोनस 3.25%, सेयर बोनस 61.75% र टोटल बोनस भनेको 65% सम्मको चाहिँ यसको टोटल बोनस क्यापेसिटी रहेको छ। जस कारणले गर्दा पनि यसमा भने एउटा लामो समय साइडवाइज बसेको कारणले गर्दा यदि आगामी दिनमा केही सपोर्टको लेभलमा आउँछ भने बिस्तार बिस्तार एड गर्न सकिने अवस्था रहेको छ उपकार लघुवित्त। जसको चाहिँ हामीले ब्रोकर एनालाइसिस हेर्ने हो भने 38 नम्बर र 64, 58, 26 नम्बरको ब्रोकर टप होल्डिङमा देख्न सकिन्छ र टप बाइङमा पनि 38, 39, 62, 64, 58 नम्बरको ब्रोकर हामीले टप बाइङमा देख्न सकिन्छ र टप सेलिङमा भने 49, 38, 62, 33, 74 नम्बरको ब्रोकरबाट हामीले टप सेलिङमा देख्न सक्छौँ। अब एउटा मात्र ब्रोकरले भन्दा पनि यसमा बढी फोकस भने 38बाट नै देख्न सकिन्छ। जबसम्म 38ले चाहिँ ब्याङ्कलाई फोकस गर्छ र सेलिङलाई कम फोकस गर्छ भने हामीले यसमा चाहिँ मजाले इन्ट्री गर्न सक्छौँ। तर पनि एउटा लामो समय साइडवाइज बसेको कारणले गर्दा बढोत्तरी आउने सम्भावना पनि प्रबल नै रहेको छ। र यसको अर्को कुरो भनेको चाहिँ जुन फन्डामेन्टल अवस्था पनि राम्रो नै छ र उपकार लघुवित्तले बढायो 206.66% मुनाफा प्रति सेयर आम्दानी कति यसको मुनाफाहरू पनि राम्रो नै आइरहेको छ। अल्ट्रा लो क्याप कम्पनी र फन्डामेन्टल बेस्ट भएको कारणले गर्दा यदि केही तल आउँछ भनेदेखि केही सपोर्टमा आउँछ भने बिस्तारै केही किता हामीले एड गर्नु भने सक्ने अवस्था रहेको छ उपकार लघुवित्तमा। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको जुन यो एमएलबिएस रहेको छ मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेड, जसको चाहिँ हामीले पब्लिक सेयर हेर्ने हो भने 3,94,000 किता र प्रमोटर सेयर 7 लाख, जसलाई चाहिँ हामीले अल्ट्रा लो क्याप कम्पनीको रूपमा माइक्रो फाइनेन्स सेक्टरबाट हेर्न सक्छौँ। माइक्रो फाइनेन्स सेक्टरबाट पनि मैले हजुरहरूलाई बारम्बार भनिरहेको छु, low cap, ultra low cap तथा फन्डामेन्टल बेस्ट भएका स्टकहरू भने हामीले मजाले हेर्न सक्छौँ। 52 विकको हाई प्राइस भनेको 2500सम्म पुगेको स्टक चाहिँ र लो प्राइस भनेको 1434सम्म पुगेको अवस्था छ। र आज भनेको 52 विकको लो प्राइसमा नै रहेको अवस्थाबाट जुन 1410बाट चाहिँ बढेर आजको दिनमा चाहिँ 1620सम्म पुगेको छ। अब यसमा भने यदि सपोर्टको लेभलमा आउँछ र जुन यो 1400को वरपर अर्थात् केही गिरावट आउँछ भने हामी मजाले एड गर्न सक्छौँ। अब जसको इपिएस रहेको छ 11.92 रहेको छ, डिआइएस इपिएस 15.6 रहेको छ, नेटवर्थ हेर्ने हो भने 125.82 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई राम्रो नै मान्न सकिन्छ। र अनि अर्को भनेको चाहिँ low cap ultra low cap company भएको कारणले गर्दा खेलाडीहरूले राम्रोसँग बढाउन सक्छन्। त्यो भएको कारणले गर्दा नि हामी एउटा सपोर्टको लेभलमा आउँदाखेरि भने यसमा अझ पनि इन्ट्री गर्न सकिन्छ। यदि भोलिको दिनमा केही करेक्सन आएर केही सपोर्टको लेभलमा आउँछ भने बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ मानुषी लघुवित्तमा।
अब मानुषी लघुवित्तको चाहिँ फन्डामेन्टल अब ब्रोकर एनालाइसिस हेर्ने हो भने चाहिँ हामीले 74 र 49 नम्बरको ब्रोकर टप होल्डिङमा देख्न सकिन्छ र टप बाइङमा पनि 74, 49, 47 नम्बरको ब्रोकर नै देख्न सकिन्छ र टप सेलिङबाट भने के अरे 67, 38, 17, 4 र 74 नम्बरको ब्रोकर देख्न सकिन्छ। 74 नम्बरकोले सेलिङमा फोकस गर्छ भनेदेखि चाहिँ यसमा न्यु इन्ट्री गरि नै हाल्ने, जबसम्म 74ले बाइङमा बढी फोकस गर्छ तबसम्म भने यसमा मजाले इन्ट्री गर्न सकिन्छ। किन भन्दा लो क्याप कम्पनी छ, लो क्याप कम्पनी भइसकेपछि खेलाडीहरूले मजाले उठाउन सक्छन्। त्यो भएको कारणले गर्दा अहिलेको अवस्थामा भने एउटा राम्रो सपोर्टको लेभलमा नै आएर बसेको छ। अहिले भने एउटा राम्रो गिरावटको लेभलमा आएर सपोर्टको लेभलबाट बढ्न थालेको छ। त्यो भएको कारणले गर्दा यदि केही करेक्सनमा आउँछ भने बिस्तारै एड गर्ने, सर्ट टर्म तथा मिड टर्मको लागि भने हामी अझ पनि प्रवेश गर्न सक्छौँ, तर केही तल सपोर्टको लेभलमा आइसकेपछि प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको हिमालयन पावर पार्टनर लिमिटेड रहेको छ। यसको बारेमा मैले हिजो पनि राम्रोसँग नै भनेको छु र यसमा भनेको अन्ठाउन्नले खेलाएको हो कि भन्ने हामीले शङ्का मजाले गर्न सक्छौँ। हिजोको दिनमा अन्ठाउन्नले नै सेलिङ दियो र बाइङ पनि अन्ठाउन्नको नै थियो र आजको दिनमा पनि त्यही नै रहेको छ। जसको चाहिँ फन्डामेन्टल अवस्था हेर्ने भने पब्लिक सेयर जम्मा 1 करोड 7 लाख किता मात्र रहेको छ, जसलाई हामीले हाइड्रो पावर सेक्टरबाट मिड क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। र इपिएस रहेको छ 6.82, डिआइएस इपिएस 6.82 रहेको छ, नेटवर्थ 116.10 रहेको छ, पी रेसियो 75.51 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई राम्रो नै मान्न सकिन्छ र जबसम्म यसमा चाहिँ अन्ठाउन्नबाट सेलिङ आउँदैन तबसम्म भने यसमा डराउनु पर्दैन। जब अन्ठाउन्नले सेलिङ दिन थाल्छ र राम्रो गिरावट आउँछ त्यस पछाडि निस्किने होइन भने जबसम्म अन्ठाउन्नले सेलिङ दिँदैन तबसम्म भने हामी मजाले बस्न सक्छौँ। टप होल्डिङमा पनि 58, 77, 81 नम्बरको ब्रोकर देख्न सकिन्छ भने आजको दिनमा टप बाइङमा पनि 58, 77, 81 नम्बरको ब्रोकर रहेको छ र टप सेलरबाट हेर्ने हो भनेदेखि अन्ठाउन्नले नै सेलिङ दिइरहेको छ। जबसम्म अन्ठाउन्नले यो सेलिङ दिने, मूल्य घटाउने र फेरि पनि बाइङ गरेर मूल्य बढाइरहेको अवस्था चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ। तर हिजोको दिनमा भने माइनस नै थियो, अन्ठाउन्नले फुल्ली सेलिङ दियो र यदि बाइङमा चाहिँ अन्ठाउन्न भेटिएन र अन्ठाउन्नले बाइङ गर्न थालेन, सेलिङ मात्र दियो भने योबाट निस्किनु बेस्ट हुन्छ। तर पनि फन्डामेन्टल बेस्ट छ, केही प्रफिट भएको छ भने निस्केर अर्कोतिर सिफ्ट गर्ने, तर अन्ठाउन्नले सेलिङ गरेर बाइङमा फोकस गर्न छोडेपछि मात्र निस्किनु चाहिँ उत्तम हुन्छ। र यस्तै गरेर अब हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।